अनौठो रूपमा जमिनबाट निस्किने ज्वाला र पानीमा समेत आगो बल्ने गरेका दृश्यहरू दैलेखका प्राकृतिक रहस्यहरू हुन्।
त्रिस्थानको ज्वाला, नाभिस्थानको ज्वाला, त्यसपछि महाबुको लेक, हाउडी, भर्ता, यस्ता थुप्रै पर्यटकीय ठाउँहरू छन्, पर्यटकीय सम्भावनाहरू छन्। दैलेखको आर्थिक विकासमा पर्यटनको विकास गर्न सक्यो भने दैलेखका गरिब निमुखा जनताले घाँस बाँस र कपास पाउनेछन्। दैलेखको कोदोको रोटी, मकैको रोटी पनि बिक्री भएर दैलेखको आर्थिक विकासमा पहिला हामी सानोबाट कुरा गरौँ, आर्थिक विकासमा पक्कै टेवा पुग्छ। अनि विदेशमा भएका नेपालीहरू जुन घाँस बाँस र कपासकै परिपूर्ति गर्नको लागि ठुलो ऋण लिएर विदेश पलायन भएका युवाहरू छन्, ती युवाहरूले काम पाउँछन्।
त्यसैगरी अनौठा गुफाहरू, मनमोहक झरना र सेताम्मे हिमपात यहाँको प्राकृतिक विविधताका उच्चतम उदाहरणहरू हुन्।
चमेरे गुफाको के मूलद्वारबाट 50 मिटरभित्र आइसकेपछि एउटा यहाँ 100-200जना मान्छे नै बस्न मिल्ने खालको एउटा यो फराकिलो ठाउँ देखिन्छ। यसको यहाँभित्र पानीको झरना पनि छ, पलाइरहेको रहेछ।
यस जिल्लामा ऐतिहासिक सभ्यताका सूचकहरू, मध्यकालीन प्रस्तर कलाका धरोहरहरू र धर्मकर्म गर्नेहरूका लागि पवित्र तीर्थस्थल हो। प्रकृतिसित रमाउनेहरूका लागि सुन्दर पर्यटकीय भूमि हो। इतिहास र नेपाली समाजको अध्ययन अनुसन्धान गर्नेहरूका लागि विशेष थलो हो।
मध्यपश्चिमबाट अमूल्य हिरा मोती जस्तै व्यक्तिहरू उत्पादन गरेको छ त्यो माटोले। दैलेखमा के छैन भन्न मन लाग्छ, दैलेखमा को छैन भन्न मन लाग्छ। आज हेर्नुहोस् त, सुदूरपश्चिम सुन्दर पश्चिम भइसक्यो, मध्यपश्चिम समृद्ध छ, थुप्रै सम्भावनाहरू छन्, थुप्रै पर्यटकीय ठाउँहरू छन्, तर पनि छायामा परेको छ। विकासको पूर्वाधार बाटो भयो, तर जति हुनुपर्ने विकास पनि त्यो भयो जस्तो मलाई लाग्दैन। छ, केही कुराको विकास भएको छ, तर जे कुराबाट बढी आम्दानी हुन्छ नेपाललाई संसारमा चिनाउनुको लागि जुन हामीले ऐतिहासिक धरोहरलाई, पुरातात्विक ठाउँहरूलाई जगेर्ना गर्न सक्यौँ र विश्व सामु उजागर गर्न सक्यौँ भने पक्कै पनि नेपालमा चाहिँ नेपाल गरिब हुँदैन, पक्कै पनि धनी देश हुन्छ।
1502 वर्ग किलोमिटर क्षेत्रफल र 49 गाविस दुईवटा नगरपालिका छन् भने पश्चिममा अछाम, पूर्वमा जाजरकोट, दक्षिणमा सुर्खेत र उत्तरमा कालीकोट जिल्ला पर्दछन्। संस्कृत भाषाको दिविलोकबाट देवलोक हुँदै दैलेख भएको भनिन्छ भने पौराणिक कालमा दधीची नाम गरेका ऋषिले तपस्या गरेको दधीची लेकबाट दैलेख भएको साथै दही पाइने लेकबाट दैलेख भएको किंवदन्ती रहेको छ। यहाँ हिमाल, पहाड र तराई तीनै प्रदेशका विशेषताहरू पाइन्छन्। समुद्री सतहदेखि 4168 मिटर उचाइमा रहेको महाबु लेक र 544 मिटरको उचाइमा रहेको तल्लो ढुङ्गेश्वर यही जिल्लामा पर्दछ। चुप्रा र राकम कर्णाली क्षेत्रमा वैशाख जेठमा तराईमा जस्तै गर्मी हुन्छ भने महाब रानीमत्ता क्षेत्रमा पुस माघमा हिमालमा झैं सेताम्मे हिउँ देख्न पाइन्छ। सदाबहार सालदेखि लिएर कोणधारी सल्लो एकै ठाउँमा पाइने गरेकोले जलवायुमा समेत दैलेखमा समावेशीपन महसुस गर्न सकिन्छ। विभिन्न स्थानमा निस्किने ग्यास र त्यसमा बलिरहेको अखण्ड ज्वालाले यस जिल्लालाई प्रशस्तै पेट्रोलियम पदार्थ, चुनढुङ्गा, खरीढुङ्गा, फलाम, तामाखानी रहेको तथ्याङ्क भेटिएका छन्। पृथ्वी मल्लले विक्रम सम्वत 1414मा स्थापना गरेको कीर्तिखम्ब र राजा दामुपालको विक्रम सम्वत 1038 को शिलालेखलाई नेपाली भाषाको सबैभन्दा पुरानो अभिलेख मानिन्छ। यस शिलालेखमा 77औं पदमे हुँ भन्ने लेखिएको छ।
प्राकृतिक हिसाबले सृजना भएका र परापूर्वकालमा बनाइएका यी संरचनाहरू छन्, तिनीहरू चाहिँ संरक्षणको अभावमा एकदम हामीलाई बोलाइरहेका छन्, पुकारिरहेका छन्। संरक्षण मात्रै गर्न सक्यो भने हामीले त्यो ठाउँबाट नै त्यहाँको आर्थिक उजागर हुने सम्भावना छन् र धेरैभन्दा धेरै हामीले पर्यटक, आन्तरिक तथा बाह्य पर्यटक भित्राउन सक्छौँ। भोलि हाम्रो त्यो त इतिहास हो, भोलि हाम्रा भावी सन्ततिले हाम्रो ठाउँमा यस्तो थियो भनेर, थियो रे भनेर पस्ताउनु नपरोस्। त्यसलाई हाम्रो सन्ततिको लागि संरक्षण गरेर राखिदिनुहोस्, जसले गर्दाखेरि विश्व पनि झुकेर हाम्रो ठाउँलाई हेर्न आओस्।
खस मल्लहरूपछि बाइसे राजाका पालामा पनि दुल्लु प्रमुख राजधानीका रूपमा रहेको र तत्कालीन राजा रजौटाहरूले निर्माण गरेका भवन, इनार, मठमन्दिर रहेका छन्। पाँच पाण्डवहरूले निर्माण गरेका पञ्चदेवलहरू पनि जिल्लाभरि छरिएर रहेका छन्। दैलेख बजारका बीच भागमा पत्थरले बनेको भव्य किल्ला रहेको छ भने हाल जिल्ला प्रशासन कार्यालय रहेको दैलेख दरबार, बेलासपुर डाँडाको भैरव मन्दिर र बजार क्षेत्रमा रहेको नारायण मन्दिर र चार खम्बाहरू पर्दछन्। मल्ल र शाही राजाहरूले राजधानी बनाएको प्रसिद्ध बेलासपुर मन्दिर रहेको छ।
ऐतिहासिक पुरातात्विक क्षेत्रहरूमा महाबुगात, कोतगढी, पञ्चदेवल, कृतिखम्ब, पाथरनाउली, सातरखम्ब, भुर्तीको पञ्चदेवल, धर्मगादी, जाहरकोटका देवल, बागढुङ्गा, पौवा, लकान्द्रा भीमको पाइला, बिन्द्रासैनी, बालेश्वर मन्दिर आदि हुन्। प्रमुख धार्मिक तीर्थस्थलहरूमा नारायण मन्दिर, कालिका देवी, चामुण्डा देवी, भवानी, बेलासपुर भैरव मन्दिर, वज्र भैरव, बिन्द्रासैनी, छरदेवी, बिन्दवासिनी, मालिका देवी र बोइकीमाई जस्ता मन्दिरहरूले यो जिल्लालाई साँच्चै नै देवताहरूको।